अब तिमीले मजाक गर्दा चाहिँ हो नि, आफूले मजाक गर्दा हुने, अर्काले भने चाहिँ अब तिमीलाई सिरियस लिने भन्ने कुरा त हुन्न होला नि त भाइ, कि के र?
ओके भन। मजाक भनेर कस्तो कस्तो कुरा ब्रदर?
अब तपाईँले अहिले आएर लिम्बुनीजीसँग त म त मरिहालेँ नि भनेर भन्नुभयो भने चल्तिर फलानाको बोयफ्रेन्ड हो गर्लफ्रेन्ड हो भनेर त्यत्रो साह्रो रिसा हाल्नु पर्ने स्थिति त आउँदैन होला नि त।
मैले हजुरलाई नै गरेको अनि
तपाईँ पनि सुब्बा?
म लिम्बू हो म पनि।
तपाईँ के सुब्बा?
तपाईँ के हो, के लिम्बू हो तपाईँ?
म चाहिँ थाङ्दैन हो।
थाङ्दैन हो?
राज welcome. तपाईँ के हो?
म लिम्बू होइन नि, मैले त्यो के भन्छ लेखेँ मात्रै हो।
भन्नु न, आफ्नो थर लुकाउनु हुँदैन, म थाङ्दैन हो।
थाङ्देन मैले त फर्स्ट टाइम सुने। म तुम्म्याङ, म तुम्म्याङ, तुम्म्याङ,
तुम्बे
तुम्म्याहाङ।
तुम्बेहाङ
ए सुन्नुभएको थियो?
तुम्बेहाङ चाहिँ सुनेको छैन, तुम्बाको सुनेको थिएँ, तुम्सा सुनेको।
अँ अँ यो हाम्रो अलिक कमै छ, धेरै छैन, अलिअलि छ।
सेवारो लुना सेवारो, thank you sir defence. होइन, मेरो थर पनि प्रायः सुनेको छैन भन्नुहुन्छ। थाङ्दैन पनि, थाङ्दैन सुन्नुभएको थियो?
होइन, मलाई कस्तो बोल्ने कस्तो कस्तो भयो।
कस्तो
ठिक छ, भन्नु भन्नु।
कस्तो?
खै लिम्बुनीहरूसँग जोडेपछि त्यो कता कता बोल्नै सकिन्न कि। ओ लिम्बुनीहरू अब लिम्बू नामै कस्तो छ सुन्नु सुन्नु न, लिम्बुनी भन्नु बित्तिकै कस्तो आउँछ त? एकदम अर्कै भाइब आउँदैन त नि। हजुर।
खै के के भन्नुहुन्छ भन्छ। Thank you sir. के के भन्नुहुन्छ, के के भन्नुहुन्छ हाम्रो यता सुब्बाजीले, लिम्बुजीले? Thank you sir. तर
Anis bro, Anis bro.
thank you so much sir. अनि त जाबी
मलाई लिम्बू भाषा आउँदैन फेरि, प्लिज।
तके जाबी भनेको त नर्मल हो त, माम खानुभयो भनेको क्या, खाना खानुभयो। मलाई पनि आउँदैन, यति नै हो।
होइन, मलाई लिम्बू ल्याङ्ग्वेजै आउँदैन मलाई, किनभने मेरो हाम्रो फ्यामिलीमा बोल्नुहुन्न नि त, अनि आउँदैन नि मलाई।
हेलो,
हजुर सर, सेवारो हो भनेको
मेरो बोली नसुनेको कि नटेरेको?
होइन, सेवारो भनेको फर्काउनु भएन।
होइन, मेरो बोली नसुनेको अगाडि चाहिँ कि नटेरेको भनेको क्या।
अहिले त बोलेको सुन्दैछु।
म अघिदेखि बोलेको बोली छु त अनि
नै छैन, आवाज आएको छैन।
भर्खर मात्रै आयो हाम्रो,
तपाईँको अहिले मात्रै आएको डिफेन्स।
आएको थिएन मेरो आवाज। म त किन किन बोल्दैन यार, पुरा यहाँ भुइँको कुच्चाहरू टिपेर झटाएर हान्नु लागिसकेको थिएँ मैले।
भर्खर मात्रै आयो, अघि त आएको थिएन।
सुन्दा त बोलिहाल्छ नि। डन डन जेफ हो सोध्नु न भन्दै हुनुहुन्छ। डन जेफ हो सोध्नु न भन्दै हुनुहुन्छ क्या। ए कमेन्ट आइरहेछ उता।
कमेन्ट्समा, ए कमेन्ट्समा यति धेरै मान्छे हुनुहुन्छ अनि कतिले के गराउनुहुन्छ नि त मेरो कमेन्टहरू त, अनि सबै हेरेर साथी नै हुँदैन।
जेफ हो भन्दैछ। अब उतै गएर सोध्नु ल,
यता आएर सोध्नु भन्नु न, म भनिदिइहाल्छु।
उतै गएर सोध्नु ल, त्यस्तो कुरा त थाहा हुँदैन, मैले पनि सोध्ने कुरा भएन होइन।
मर्दाको छोरा हो भने हो भनेदेखि यार भाइ के साह्रो डराउनु पर्छ हो क्या, मर्दा भन्नुपर्छ नि, हो भनिदिनु पर्छ नि।
हो डन डन फेरि अर्को पनि कमेन्ट आइरहेछ, डन चाहिँ तपाईँको गर्लफ्रेन्ड हो भनिरहेको छ क्या यहाँनिर। Thank you sir.
सबैसँग म लाइभमा
मलाई त जुनसुकै जोडे पनि होइन भन्ने भन्ने
उतै गएर भन्नु ल।
जस्तो अब तपाईँसँग म लाइभ बसिरहेको छु, अब करुणा मेरो अर्को लाइभमा अनि करुणा गर्लफ्रेन्ड हो भने म के हो भन्नु त?
नै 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 हो भनी चाहिँ हो भन न भनेको हो, मैले त्यस्तो भनेन नि।
होइन होइन
हो भनी चाहिँ हो भन्नु भनेको के, होइन भने होइन, सक्यो चाहिँ।
किरण welcome. होइन यस्तो हो, अब मैले चाहिँ भनेको यता होइन, यस्तो कुरा उतै गएर सोध्नु हो भनेको नि, मलाई त के थाहा छैन।
होइन, मलाई त अझ मलाई त भाइलाई चाहिँ अप्ठ्यारो लाग्छ, मलाई त जोसुकैसँग भन्यो भने फलानासँग गएर बसेको हुन्छ नि त्यसकोसँग भनेर भन्छ नि होइन। हो यार त्यही
त्यो यस्तो हुन्छ, अब यस्तो हुन्छ, मान्छेहरूले अब लाइभमा जोडिराखेपछि अब मान्छेले कमेन्ट त गरिहाल्छ नि। सबै कमेन्टहरू अब रेस्पोन्स दियो भने त सम्भव हुँदैन। टिकटक लाइभ भनेको जस्ट सर्टेन टाइमको लागि एउटा ड्रामा हो क्या यो।
किनभने सब
होइन होइन, त्यो त मलाई
हो नि,
यो एउटा इन्टरटेन गर्ने ठाउँ हो क्या लाइभ भन्ने कुरा।
थाहा भयो।
लाइक यहाँ सबै कुरा प्राइभेसी, हरेक कुरा यहाँ खोल्नुपर्छ भन्ने हुँदैन क्या। अब जोसँग पनि हामी लाइभ बसिरहेको हुन्छ, लाइभ बस
हो, होइन एकदम एकदम हो, एकदम हो। म पनि यो कुरालाई चाहिँ मान्छ है।
किनभने एउटा सोसियल मिडियामा आएर के बोल्नुपर्छ के गर्छ लिमिट क्रस गर्नु हुँदैन क्या। जस्तो अब इक्जाम्पल, अब अहिले करुणाजीसँग म मजा गरेर बोलिरहेको छु, अब अर्को लाइभमा गयो भने अब मान्छेहरू आएर करुणा तपाईँको गर्लफ्रेन्ड हो भन्यो भने के म अब के भन्नु त, त्यो हुँदैन नि त। सो त्यो
एक्ज्याक्टली, यस सुन ल, त्यसो भए तिमीले मेरो कुरा थोरै इन्टरप्ट गर, तिमी भनिहाल्छौ। अब तिमीले मजा गर्दा चाहिँ हुने, आफूले मजा गर्दा हुने, अर्काले भने चाहिँ अब तिमीलाई सिरियसली नै भन्ने कुरा त हुन्न होला नि त भाइ, कि के र?
ओके भन। मजाक भनेर कस्तो कस्तो कुरा ब्रदर,
अब तपाईँले अहिले आएर लिम्बुनीजीसँग त म त मरिहालेँ नि भनेर भन्नुभयो भने चल्तिर फलानाको बोयफ्रेन्ड हो गर्लफ्रेन्ड हो भनेर त्यत्रो साह्रो रिसा हाल्नु पर्ने स्थिति त आउँदैन होला नि त।
नै यस्तो कुराहरू नर्मल
रिसाएको भन्दा पनि लाइक मैले एक्सप्लेन
अनि त्यही
हो यस्तो
गराएको
त मैले भनेको भाइलाई, मैले तिमीलाई जिस्केर मर्दाको छोरा भाइ हो भने हो भन्दै, होइन होइन भन्दै भने तर तिमीले ठुलो इस्यु भने मैले हो भन्नुपर्ने भनेको कुरा होइन नि तिमीले।
कुराहरू।
इस्यु भन्दा पनि सबै मान्छेले भनेको कुरालाई त सबै कुराको एक्सप्लेन गरेर त एन्सर दिएर साध्य हुँदैन नि त।
हो होइन, एन्सर दिएर सकिँदैन।
त्यो भन्नु खोजेको हो क्या।
तिम्रो पनि त यस्तो नि त, तिमी रेला गर्यौ, रेला गरेपछि भ्युवरले सुन्छ, जिस्किँदो रहेछ, यसलाई पनि भन्दा हुन्छ होला भन्ने कन्सेप्ट त हुन्छ नि त। मैले भन्न त्यो खोजेको के
यो कुरा यही सक्यो, छोडिदिउँ। सेल्फ डिफेन्स यता हाम्रो सुभाषजी होइन,
होइन,
मैले
यस्तो कुराहरू भइरहेको छ लाइफमा।
मैले भाइसँग केही भनेको होइन, कुरामा कुरा डिस्कस गरेको, बिचरा के भन्नु सर उसलाई पनि, उसले मलाई के भन्नु सर होइन, त्यो कुरामा कुरा निस्किँदा सन्दर्भमा निस्किँदाखेरि भाइ पनि जिस्केको उनीहरूले तलबाट भ्युवर्सलाई हुन्छ नि सुनिराखेको हुन्छ, अनि उनीहरूले पनि त्यो भनिदिएको हुन्छ, त्यो भएर चाहिँ होला भन्ने खोजेको के मैले।
होइन, मैले पनि के भन्नु छैन ब्रदर। यस्तो हुन्छ किनभने अलिकति अब 10-20 मिनट एक घन्टा जस्तो लाइभ अब कसैको लाइभ हेरेर जज गर्नु मिल्दैन, रियालिटीमा त्यो हुँदैन नि त।
त्यस्तै हो,
त्यो भन्नु खोजेँ मैले।
किनभने कतिजना होस्टले इन्टरटेनमेन्ट गर्छ भन्ने उनीहरूले पनि थोरै कुरा पनि आफूले बियर गर्न सक्नुपर्छ भन्ने मेरो सोचाइ मात्रै, अरू केही पनि
तर मैले जुन त्यो कमेन्ट आयो, कमेन्ट आइसकेपछि मैले रेस्पोन्स केही दिइनँ नि त। मैले लाइक मैले रेस्पोन्स दिनु जरुरी छैन नि त मेरो।
त होइन। होइन, तपाईँले रेस्पोन्स दिनु भएन, त्यो त तपाईँको इच्छाको कुरा भयो नि त होइन।
पायो त पायो
तर मैले मेरोबाट चाहिँ तिमीलाई त्यसो भनिदिएको मात्रै हो नि त, तिमीले नि मेरो दाइ भन्दिनँ म सकियो त, भन्नै पर्छ पर्दैन भन्ने कुरै आएन दाइ, म भन्दिनँ सक्यो, I cannot response it, सक्यो।
होइन, मैले खै कहाँबाट कुरै बुझिनँ क्या मैले, लाइक अलिकति म लाइक
सक्यो, यो कुरा छोडिदिउँ न अब, भयो यार, सक्यो त।
होइन, मैले के करुणाको बोयफ्रेन्ड भनेर भन्यो भने भन्नै पर्ने भनेर तिमीले त मलाई भनेको हो नि त, तर मैले त्यस्तो हिसाबले तिमीलाई भनेको छुइनँ नि त।
होइन, मैले जस्ट एक्जाम्पल दिएको, मैले एक्जाम्पल दिएको क्या, एक्जाम्पल दिएको। जस्तो लाइभमा अब जोसँग हामी लाइक मान्छे रेन्डम मान्छेहरू जोडिरहेको हुन्छ अनि अब कुरा भइरहेको हुन्छ, कुरा गर्दैमा चाहिँ like as a girlfriend boyfriend हुँदैन नि त, त्यो भन्नु खोजेँ मैले। अनि जस्ट अनि त्यो कुरामा चाहिँ मैले करुणाजीलाई जोडेर चाहिँ मैले जस्ट एक्जाम्पल दिएको हो क्या, मैले अलिक इजी तरिकाले एक्जाम्पल दिएको मैले।
यो कुरा ठुलो कुरा होइन क्या, यस्तो कुरा भइरहेको छोडिदिउँ न
तर होइन
अनि यस्तो हुन्छ
यस्तो कुरा।
त्यस्तो होइन होइन, मलाई थाहा छ तपाईँले त्यही त तपाईँ यसरी जिस्किनु भयो लिम्बुनीसँग, अहिले करुणासँग, त्यो डन भन्ने केटी I don't know who is that, I don't know, थाहा छैन मलाई, जिस्किनु भयो होला उहाँहरू देख्यो होला र उनीहरूले त्यसरी भनेको हुन सक्छ नि त भने हो कि तिमीलाई कोही गर्लफ्रेन्ड नै हो त्यो भने होइन कि हामीले, ब्रदर त्यसरी बुझिदिनु नि।
कति
तपाईँ नजिस्कि त त्यतिकै नाम आउँदैन होला नि त, एउटा इक्जाम्पलको लागि होइन, जिस्किनु भएको थाहा छ
यस्तो हुन्छ, यो यस्तो हुन्छ, यस्तो सानो सानो कुरालाई लिएर अब यति ठुलो नबनाऊ, किनभने अब लाइक
होइन, बनाएको होइन, मैले भनेको त्यसरी भनेको, मैले त्यो एग्रेसिभ भएको होइन कि
भयो क्या, छोडिदिउँ न यो कुरा।
मिसअन्डरस्ट्यान्डिङ भयो हामी बिचमा। तर मैले करुणाजी अब जस्तो इक्जाम्पल, अब करुणाजीसँग म लाइभ बसिरहेको छु होइन, मैले जस्ट करुणाजीलाई चाहिँ जोडेर मैले जस्ट इक्जाम्पल दिएको मात्रै हो, किनभने निम्बुनीमा
न होइन, ठिक छ, मैले त नराम्रो भनेको होइन, भाइ भाइ भनिरहेको छु पहिल्यैदेखि भनेको छुइनँ त तिमी होइन,
ए बस सक्यो यार यो कुरा, ए प्लिज भयो,
म पनि होइन, म होइन, म पनि यस्तो हुन्छ, म पनि
भाइ भनिरहेको छु त सुरुदेखि नै राम्रो भनिरहेको छु मैले पनि, यस्तो हो है भन्न खोजेको हो
आउनु गेम एक्सेप्ट गर्नु।
होइन, म म्याच नखेल्ने, म किनभने अब एक म्याचपछि जान्छु, किनभने यस्तो यस्तो म त मेन भनेको अब म एभ्री गर्ललाई रेस्पेक्ट गर्छु, म डोमिनेट चाहिँ गर्नु मलाई आउँदैन।
भाइ। सरी यार नरिस भाइ,
तर मैले करुणाजीलाई जोड्नुको रिजन चाहिँ जस्ट मैले इक्जाम्पल मात्रै दिएको हो। अनि जस्तो अब त्यहाँ कमेन्ट्स आयो,
ए केही कुरा होइन क्या, यो सक्यो, छोडिदिउँ न हौ, छ्या अरू अरू कुरा गर्नु न, छ त अरू अरू कुराहरू पनि
ओके त ठिक
होइन मैले
सक्यो त।
छ, ठिक छ, तपाईँहरू के लाइक इन्जोय गर्नुहोस्, म चाहिँ निक्लिन्छु।
नराम्रो भनेको होइन।
Okay, take care, stay safe.
बस्नु नि सुभाष।
Fuck man, गाह्रो अरे। यस्तो हो नि त, मलाई त्यो म भन्थेँ त लाइक डन हो मेरो, डन एज अ मेरो साथी हो, लाइभ हामी लाइभमा बोलेर हुन्छ म भन्थेँ त। तर ऊ ब्रो चाहिँ के लाइक हुन्छ नि, कसैको गेस्ट रुममा आएर पुरै उहाँ जुन होस्ट हुन्छ नि, उहाँ चाहिँ आफ्नै प्राइभेट सम्पत्ति जस्तै हुन्छ नि यार, क्या हुन्छ नि शब्दले हानिदिएर क्या मलाई। अनि त्यस्तो भनेपछि मलाई चित्त बुझेन नि त होइन, लाइक अलिकति मान्छेले रेस्पेक्ट भन्ने कुरा हुन्छ नि त होइन, ऊ मभन्दा एजमा ठुलो होला तर अलिकति रेस्पेक्ट गर्दा बोल्नुपर्छ नि त होइन। त्यो लाइक सुरुदेखि थर्केर आयो क्या, म बोलिरहेको छु किन नबोलेको भने थर्काइरहेछ क्या त्यहाँ। म पनि त सुन्दा होइन, लाइक एज अ आइसकेपछि एउटा मान्छेको बोली हुन्छ नि त, हेलो ब्रदर कहाँबाट हुन्छ हजुर, सन्चै हुनुहुन्छ, ब्ला ब्ला कुरा हुन्छ नि त। अनि केटीको ठाउँमा हिरो भइदियो क्या उहाँ ब्रदर पनि, लाइक मलाई चित्त बुझ्दैन नि त। अनि मलाई त्यही कुराले सन्किरहेको थियो नि त। जस मान्छेहरूले रेस्पेक्ट चाहिँ गर्नुपर्छ फर्स्टमा, सानो होस् ठुलो होस् त्यो म्याटर गर्दैन, तर रेस्पेक्ट चाहिँ गर्नुपर्छ मेरो भनाइ त्यो हो। अनि त्यही भएर चाहिँ लाइक मलाई हल्का दिमाग तातिरहेको थियो नि त मेरो। अनि लाइक उहाँको त हुन्छ नि आफ्नै सम्पत्ति जस्तै हुन्छ नि, लाइक थर्काइरहेको थियो यार। अनि त्यस्तो माहौलमा चाहिँ मैले त्यो जुन त्यो कुरा भइरहेको बेला त्यो कमेन्टको कुरा चाहिँ कसरी आउँछ त, कमेन्टलाई त म इग्नोर हानिदिइहाल्छु नि होइन। त्यो कुरा गरे हो क्या खासमा चाहिँ। ल जिया भए पनि यार, बुढी नै भए पनि एउटा रेस्पोन्स भन्ने कुरा हुन्छ नि त, रेस्पोन्स छोडिदियो यार त्यो कुरा। यस्तो कभी कसा होता है, त्यस्तो ठुलो डिल होइन क्या।
31st।
हजुर भन न,
के हो यो जति बेला पनि के चलिरहेको हुन्छ तिमीहरूको दुईजनाको?
कसको दुईजना के पनि छ नि, म जहाँ जान्छु नि सबै यहाँनिर हङ्गामा भइरहेछ। अहिले भर्खर एउटा केटीसँग जोइन भइरहेको थियो, एकजना बुढो आएर थर्कायो मलाई।
केटी खोजिदिउँ रे, खोजिदिउँ।
मैले के गल्ती गरेको थिएँ भन न त, मैले गल्ती के गरेको थिएँ?
तिमीले केही गल्ती गरे
के मैले के तारिफ गरेन हुनु?
पाइ साथी पाइ, तारिफ पनि आफ्नै जसरी गर्न चाहिँ नपाइ कि। तर नेपालमा थाहा छ अझै नेपालमा अझै पनि बहुविवाह त्यो लिगलाइज भएको छैन के अरे।
मैले के भन् के अरे बाउबिहा भनेपछि के हो फेरि, मलाई थाहा छैन यार, के हो बाउबिहा भने?
बहुविवाह भनेको त्यो हो कि दुईटा बिहा गर्न न दुईटा बुढी भएको के भन्छ त्यसलाई, बहुविवाह नै त भन्छ त।
ए हाम्रो के भन्छ, हाम्रो गाउँमा त चारवटै बिहे गरेको थियो।
खाना खाए अँ चारवटा गर, त्यस पछाडि तोरीको फुल देख्छौ अनि थाहा हुन्छ।
म त कहाँ गर्छु चारवटा, मैले एउटा भए पुगिहाल्छ नि।
एउटा गर्ने हो,
अँ गर्नु त एउटा गर्ने हो,
खोजिदिउँ म
पर्दैन खोज्नलाई।
साथी। मेरो हुन नसकेको एक्स तिम्रै हो।
तिमीले के बोले के बोले के बोले?
के पो त मेरो हुन नसकेको एक्स भएको पनि होइन। Thank you Soni.
ए अब तिम्रो हुन नसकेको चाहिँ म के गर्ने नि?